नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, हाम्रा नानी बाबुहरू कुन वातावरणमा, कुन संस्कारमा, कुन परिवेशमा हुर्किएका छन्, त्यही किसिमको स्वभाव, त्यही किसिमको व्यवहार भोलिका दिनमा उनीहरूले देखाउनेछन्। त्यस कारणले गर्दा आजैबाट हामी सचेत हुन जरुरी छ। यही विषयमा आजको मैले भिडियो सामग्री तयार गरेको छु। हाम्रा नानी बाबुहरू यदि आलोचनासँग जिउँदैछन् भने उनीहरू दोष लगाउन सिक्ने गर्छन्। यदि एउटा शिशु वैमनस्यतासँग जिउँछ भने उसले वैरभाव राख्न सिक्छ। यदि एउटा बच्चा शिशु हाँसोसँग जिइरहेको छ भने उसले लाज मान्न सिक्छ। यदि एउटा शिशु प्रशंसासँग जिएको छ भने उसले अरूलाई महत्त्व दिन सिक्छ। यदि एउटा शिशु भेदभाव बिना बाँचेको छ भने उसले पक्कै पनि न्याय गर्न सिक्छ। यदि एउटा शिशु सहिष्णुतासँग जिएको छ, बाँचेको छ भने उसले पक्कै पनि धैर्य गर्न सिक्छ। आदरणीय साथीहरू, एउटा शिशु सुरक्षासँग जिएको छ भने उसले सबैलाई विश्वास गर्न सक्छ। उसको स्वभाव, उसको प्रकृति त्यही किसिमको हुन्छ। हामीले कहिलेकाहीँ भन्ने गर्छौँ, आजका बालबालिका काँचो माटा हुन्, जस्तो बनाए त्यस्तै बन्छन्। एउटा परिवेश र एउटा अवस्थामा यो पनि ठिक हुन सक्छ, तर आजको पछिल्लो समाजले त्यसलाई स्वीकार्न त्यति सकेको छैन। आजको पछिल्लो समाज र पछिल्लो परिवेशले त एउटा बालक, एउटा शिशु कुनै एउटा वनस्पतिको एउटा बिउ हो। त्यो बिउ कुन प्रकृतिको, कुन वनस्पतिबाट उत्पादन भएको छ, त्यही किसिमको प्रकृति, त्यही किसिमको गुण र त्यही किसिमको विशेषता भएको वनस्पति त्यो बिरुवा फेरि अङ्कुरण भएर टुसाउने गर्छ। हामीले यसलाई स्वीकार्नुपर्छ। हामी जुन परिवेशबाट हुर्क्यौँ, जुन धरातलबाट हुर्क्यौँ, त्यही धरातल, त्यही परिवेशबाट हरेक मानिसहरू अगाडि बढ्ने गर्छन्। यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। आदरणीय साथीहरू, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि तपाईँ मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई छोइदिनु होला र यी र यस्तै खालका प्रेरणादायी सन्देशहरू आफ्ना साथीभाइ इष्टमित्रसँग पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न अवश्य नबिर्सनुहोला। यो अनुरोधका साथ आजको बसाइबाट भने म बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।